होसियार होसियार होसियार, मण्डलहरू होसियार होसियार होसियार, गणतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
आदरणीय साथीहरू, आज हामी नेपाल पत्रकार महासंघको स्थापना दिवस मनाइरहँदाखेरि हामीमा पीडा छ, दुःख छ। नेपालको पत्रकारको इतिहास लामो छ। राणा शासनको विरुद्ध लडेको इतिहास छ, पञ्चायती व्यवस्थाको विरुद्ध लडेको इतिहास छ, निरङ्कुश राज संस्थाको विरुद्ध लडेको इतिहास छ। र फेरि पनि आज हाम्रो देशमा निरङ्कुश राज संस्थाको नाममा, राजावादीको नाममा नेपाली सञ्चार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो त्यो आततायी घटना हो। त्यसको चौतर्फी रूपमा निन्दा र भर्सना गर्नुपर्छ। र म राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली सञ्चार जगतलाई यदि तपाईँले आक्रमण गरेर तपाईँको चाहना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारानाथ दाहाल यहाँ हुनुहुन्छ, म सबैले यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। र लोकतन्त्रको विकल्प लोकतन्त्रको राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै, देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ। म रामप्रसाद दाहाल मार्फत भन्न चाहन्छु, अब पत्रकार महासङ्घले आज जुन किसिमको एउटा अभियान सुरु गरेको छ, आज यसलाई श्रद्धाञ्जली सभाको रूपमा हामीले अगाडि बढाएका छौँ। पत्रकार महासङ्घको स्थापना दिवसलाई हामी देशभरिका सञ्चार कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सुरक्षित भएर समाचार सम्प्रेषण गर्नुहोस्, नडराउनुहोस्, निर्भीक भएर काम गर्नुहोस्। सम्पूर्ण जनता तपाईँहरूको साथमा छन्, लोकतन्त्रको पक्षमा छन्। टेलिभिजनमा, हिमालयन टेलिभिजनमा र अनलाइन खबरमा जसरी आक्रमण भयो र संवाददातामाथि जसरी आक्रमण भयो, त्यसको हामी कडा रूपमा भर्सना गर्दै अनुसन्धान गर्न राज्यलाई तुरन्त आग्रह गर्न चाहन्छु। दोषी जोसुकै होस्, तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ। नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन।
मिडिया हाउसलाई क्षतिपूर्ति दिए। त्यसलाई एक हिसाबको सुनियोजित हत्याका रूपमा लिन सक्छौँ। हत्याको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो। त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ।
रिपोर्टिङमा खटेका हाम्रा पत्रकार साथी सुरेश रजकलाई जिउँदै जलाएर हत्या गरेको घटनाले नेपाल पत्रकार महासङ्घ र देशको सूचना जगतको स्तम्भ बनेको छ। हामीले हाम्रो पत्रकार साथी सुरेश रजक गुमायौँ। हिजो भएको घटना तिनकुने सुरक्षाकर्मी गैर जिम्मेवार भन्दा राजावादी समूहको प्रदर्शन हिंसात्मक भन्दा आन्दोलनकारीले गरेको आगजनीमा परी निधन भएको छ। यसको सत्य तथ्य छानबिन हुनैपर्छ। एउटा इमान्दारिता र लगनशीलता र का साथ कर्मले काम गरेको हाम्रो साथीको ज्यान गएको छ। हामी सबै यसको चाहिँ नि आज नभए भोलि, भोलि नभए पर्सि हामी लगातार जबसम्म सरकारबाट सम्बोधन पुरा हुँदैन तबसम्म हामी सडकमा उत्रिरहनेछौँ।
नेपालमा जनता जनार्दनबाट प्राप्त संविधान प्रदत्त प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेपको नमुनाको रूपमा हिजो मात्रै कथित राजावादीहरूले गरेको आन्दोलनमा आगलागीमा हाम्रा एकजना पत्रकार सहकर्मी गुमाएका छौँ। म सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाका दोषीहरूमाथि कडा कारवाहीको माग गर्दछु। यो देशमा गणतन्त्र स्थापना भएको छ। राजतन्त्रको नाममा रहेको यो अवशेषलाई नेपाली जनताले मिल्काइसकेको अवस्थामा पुनः राजतन्त्र स्थापनाको कथित दुस्वप्न देख्दै हिजो जसरी आन्दोलनको नाममा वितरण मचाइयो, सञ्चारकर्मीहरूमाथि आक्रमण गरियो, सञ्चारकर्मीको हत्या गरियो, सञ्चार संस्थाहरूमाथि आक्रमण गरियो, निजी सार्वजनिक संस्था सम्पत्तिहरूको विनाश गरियो, त्यो समग्र प्रक्रियामा सहभागीहरू जो सहभागी छन् ती सबैलाई प्रेस सङ्गठन नेपाल तर्फबाट घोर भर्त्सना गर्दै कडा कारवाहीको माग गर्न म नेपाल सरकार समक्ष माग गर्दछु। प्रेस सङ्गठन नेपाल कुनै पनि बहानामा हुने गणतन्त्र लगायत नेपालमा शान्ति भड्काउने कामको पक्षमा लाग्न सक्दैन। तसर्थ म आम समुदाय, आम पत्रकार मित्रहरूलाई यो घटनाको घोर भर्त्सना गर्दै प्रेस सङ्गठन नेपाल अन्त्यसम्म यो आक्रमणको विरुद्धमा लागिरहने र अब हुने प्रेस स्वतन्त्रता विरोधी गतिविधि र प्रेसमाथि आक्रमणको विरुद्ध प्रेस सङ्गठन नेपाल सदा खडा रहने विश्वास व्यक्त गर्दै पुनः म मृतक साथीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो उहाँको परिवारप्रति संवेदना व्यक्त गर्दै यो आक्रमणका दोषीहरूमाथि कडा कारवाहीको माग गर्न चाहन्छु।
उहाँहरूको यो कायरता र उहाँहरूको जुन एउटा तपाईँको चाहिँ एउटा विक्षिप्तताको चाहिँ हामीले जति निन्दा गरे पनि हुँदैन र यो भर्त्सना योग्य मात्र होइन, अत्यन्तै तपाईँको चाहिँ निन्दनीय छ र यसलाई सधैँभरि हामीले एउटा तपाईँको न्याय नपाएसम्म छोड्न नहुने घटनाको रूपमा यो आएको छ। र आन्दोलनकारीहरू जसले आन्दोलन गर्दै हुनुहुन्थ्यो उहाँहरूको हिजोको नियत नै तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने र पत्रकार अथवा सञ्चार गृहहरू र मानव अधिकार कर्मीहरूलाई समेत तपाईँको आक्रमण गर्नेबाट के पुष्टि हुन्छ भने त्यो आन्दोलन एउटा अराजक आन्दोलन थियो र त्यो आन्दोलन तपाईँको हिंसाको लागि उद्धत थियो र त्यो आन्दोलन राजाको पुनर्स्थापनाको लागि होइन, लोकतन्त्र मास्नको लागि थियो, मानव अधिकारलाई समाप्त गर्नको लागि थियो, स्वतन्त्र प्रेसलाई समाप्त गर्नको लागि थियो भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। त्यसैले जुन किसिमले सम्पूर्ण तपाईँको पत्रकारहरूलाई कार्यक्षेत्रमा लखेटी लखेटी खुट्टा भाँच्ने अवस्था सिर्जना गरियो, नेपालका प्रतिष्ठित दुईवटा सञ्चार माध्यमहरूको तपाईँको कार्यालयहरूमा आक्रमण गरियो र कार्यस्थलमा पत्रकारहरूले प्रयोग गर्ने सवारी साधनहरूलाई तोडफोड गरियो र चुनौतीपूर्ण भाषाबाट ललकारियो। यसबाट पनि हामीले के देख्न सक्दछौँ भने यो हिजोको आन्दोलन एउटा स्वतन्त्रताको विरोधी आन्दोलन हो, लोकतन्त्र विरोधी आन्दोलन हो, मानवाधिकार विरोधी आन्दोलन हो। त्यसकारण त्यस्तो किसिमको अवाञ्छित आन्दोलनहरूको विरुद्ध पनि हामीले जनतालाई जागरुक बनाउनु पर्दछ। अघि नै साथीहरूले व्यक्त गरिसक्नुभयो, सबै साथीहरूलाई धन्यवाद जनाउँदै
त्यो मोबाइल चालु राख्नु राम्रो देखिन्न के, हामी तिमीलाई फोटो गर्नु सर। अहिले विभिन्न मिडियाहरू कपी गर्नु नि यार। पदाधिकारीज्यूहरू र वर्तमान पदाधिकारीज्यूहरू र सबैलाई जुन हामी उत्सवको रूपमा बधाईका रूपमा हामीले आज बदलेका छौँ र देशभरिका हाम्रा विरुद्धको आक्रमण विरुद्धको सर्वहारावट हिजो भयो र तिनीहरूले एकाएक जसरी सत्तामा आउँदा माघ 19
यहाँ समन्वय गरिरहेका छौँ। म यो बेला अत्यन्तै दुखित छु। नेपालमा।
मिडिया हाउसलाई क्षति दिने।